1993 सालमा पश्चिम बङ्गालमा एउटा आन्दोलन चलेको थियो। त्यसताक माननीय आजको मुख्यमन्त्री ममता बन्दोपाध्याय भारतीय कङ्ग्रेसको युवा सङ्गठनको नेत्री हुनुहुन्थ्यो कङ्ग्रेस पार्टीमा। र एउटा आन्दोलन चाहिँ के छेडिएको थियो भन्दाखेरि सारा देशमा हाम्रो भारत देशको मानिसहरूको एउटा परिचय पत्र बनिनुपर्छ, आइडेन्टिटी कार्डको इस्यु थियो। मतदाता जुन चाहिँ आज हामी आइडेन्टिटी कार्ड जुन चाहिँ युज गर्दैछौँ, आइडेन्टिटी कार्ड चलाउँदैछौँ, त्यो समय नै माननीय मुख्यमन्त्रीले देशको यो मतदाता सूचीमा चाहिँ मानिसहरूको निम्ति चाहिँ आइडेन्टिटी कार्ड बनिनुपर्छ भनेर जुन चाहिँ लडाइँ थियो, यो लडाइँमा त्यो समय एउटा आन्दोलन चलेको थियो। र विशेष गरेर पश्चिम बङ्गालको कलकत्तामा माननीय ममता ब्यानर्जी, उहाँ एकदम यङ एकजना युवा नेत्री हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा चाहिँ राइटर्स बिल्डिङ घेराउ थियो, एउटा महार्याली थियो। त्यो र्यालीमा चाहिँ पुलिसहरूले अन्धाधुन्धमा गोली चलायो, राइटर्स बिल्डिङभित्र पस्नु दिएन र 13जना यङ जो चाहिँ 13जना कर्मीहरू कङ्ग्रेसको कार्यकर्ताहरूको मृत्यु भएको थियो। र त्यो मृत्यु हुँदाखेरि 13जनाको मृत्यु भएको थियो। र मुख्यमन्त्री ममता ब्यानर्जी त्यो समय सत्तामा हुनुहुन्थेन, तर एउटा देशको खाँटी युवा नेत्रीको रूपमा उहाँ एउटा परिचित भइसक्नु भएको थियो। र यति ठुलो एउटा महार्यालीमा वामपन्थीहरूको पुलिसले, वामपन्थी सरकारको प्रशासनले अन्धाधुन्ध गाली जुन चाहिँ गोली चलाउँदाखेरि धेरैजना शहीद हुनुभएको थियो। र त्यो त्यसै समयदेखि नै यो 21 जुलाईलाई चाहिँ माननीय ममता ब्यानर्जीले चाहिँ यो शहीद दिवसलाई पालन सुरु भएको छ। पछि कङ्ग्रेस पार्टीबाट छुटिसकेपछि ममता ब्यानर्जीले आफ्नो सङ्गठन अल इन्डिया तृणमूल कङ्ग्रेसको पक्षबाट पनि प्रत्येक वर्ष 21 जुलाई शहीदहरूलाई सम्झिने दिन, अनि यो गणतान्त्रिक आन्दोलन थियो, यो आन्दोलनमा अन्धाधुन्धमा जुन चाहिँ गोली चलेको थियो यसको विरुद्धमा चाहिँ यो प्रत्येक वर्ष 21 जुलाई मनाइरहेको छ। र सम्पूर्ण जिल्लाबाट हजारौँ हजारौँको सङ्ख्यामा तृणमूल कङ्ग्रेसको कार्यकर्ताहरू र आगामी 21 जुलाई 2024 को दिन कलकत्तामा गइरहेको छन्। जहाँनिर कालिम्पोङ डिस्ट्रिक्ट अनि दार्जिलिङबाट पनि धेरै युवा साथीहरू पनि यस र्यालीमा सहभागी हुनुहुँदैछ। र हामी सम्पूर्ण दार्जिलिङ पहाड, कालिम्पोङ, पुरा राज्यबाट नै यो प्रकारको जुन चाहिँ सरकारको एउटा मानिसहरूमाथि गोली चलाउने कार्यहरू हुन्छ, यसको बन्द हुनुपर्छ। जसरी आज पनि हामी देख्दैछौँ भारतीय जनता पार्टीले विभिन्न स्टेटहरूमा त्यहाँनिर यस्तो घटनाहरू घटाइरहेको छ। यो अहिले पनि देशमा जुन प्रकारको मानिसहरूले जिउनु सक्ने शक्तिहरू कतिवटा स्टेटमा छैन, जहाँनिर चाहिँ पश्चिम बङ्गालकोमा विभिन्न ठाउँमा विभिन्न धर्म, विभिन्न जाति सबै मिलेर बसेको एउटा उदाहरण नै छ। विशेष राज्यको विकास, राज्यको सञ्चालन प्रशासनिक रूपमा अगाडि बढाउनुको निम्ति पनि आगामी दिनमा पनि यो तेस्रो पल्टको सरकारले धेरै कार्यक्रमहरू को त्यहाँ घोषणा हुने एउटा सम्भावना छ। तपाईँहरू देख्नुहुँदैछ यो नयाँ इन्डिया गठबन्धन कुनै पनि समयमा सरकारमा पुग्नु सक्ने एउटा क्षमतामा छ। जनताले एउटा ठुलो सन्देश दिएको छ नयाँ भारत निर्माण गर्नुको निम्ति र हामी देश निर्माणको निम्ति पनि अगाडि बढ्नेछौँ। र विशेष गरेर शहीद दिवसमा हामी धेरै पहाडका धेरै कार्यकर्ताहरू जानेछौँ र हामी पहाडका कतिजनाले नजानेहरूले पनि हामी यसलाई शहीदको सम्झना गर्नेछौँ। त्यसरी नै 27 जुलाईमा फेरि फर्केर आइसकेपछि हाम्रो गोर्खा शहीद दिवस पनि छ। गोर्खा शहीद दिवस पनि हामी त्यसरी नै मनाउँछौँ। शहीद दिवस अलरेडी डिजेसीको टाइमदेखि जिटिए हुँदै शहीद दिवसहरू पालन भइरहेको छ। दार्जिलिङ पहाडमा पनि हामी सम्पूर्ण भारतको शहीदसँगै दार्जिलिङमा पनि गोर्खाल्यान्ड आन्दोलनमा धेरै शहीदहरू भएका छन्। जो विगतका दिनहरूमा पनि हामी 27 जुलाईमा पनि हामी हाम्रो प्रकारले आफ्नो आफ्नो ठाउँमा पनि यसरी नै मनाउनेछौँ। धन्यवाद।